क्रिकेट खेल्न मन इच्छा गरेर सधैँ क्रिकेटमा जाने, बिहान क्रिकेट खेल्न जाने, हामी घरमा आएर खाना खाएर स्कुल जान्थ्यो। स्कुल गएर त्यहाँबाट पढेर आउने, साँझ आएर पनि मम्मी भन्दै बोलाउँथ्यो, के छ नास्ता भन्थ्यो, खान्थ्यो। अनि गएर आफ्नो किताब झिकेर पढ्थ्यो। हामीले केटी खोज्न परेन, उसले मन पराएकालाई हामीले स्वीकारेर राम्रोसित बिहा गरिदियौँ। त्यही हो हामीलाई।
आफ्नो चाहिँ व्यवस्था आफ्नो चाहिँ उ गरे हुन्छ, हामीलाई चाहिँ दुःख पर्दा चाहिँ हेर्ने चाहिन्छ भने छोराहरूले हामी बुढो भइन्छौँ, र्याल चलाउँछौँ होइन, त्यस्तो बेलामा चाहिँ छोराहरूले बुहारीहरूले सहयोग गर्ने, हेरचाह गर्ने, त्यही नै हो सबको त्यही हो।
हेर्ने हो, त्यही हो। छोराछोरी सहयोग गर्नु
आम चाहिँ नेपाली चाहिँ बाआमाको चाहिँ बाआमाहरूलाई नै त्यही नै चाहिन्छ चाहिँ छोराछोरीबाट चाहिँ ऊ होइन
अब पढेका छन्, जागिर खाएका छन् होइन, आफ्नो ठाउँमा उसमा जानै पर्यो।
जानै पऱ्यो, दुःख सुखमा साथ दिन्छ हो छोराहरूले।
छुट्टी साथ दिने हो। यसो छुट्टीमा कहिले कहिले घर आउने, हामीलाई बेला बेलामा फोन गर्ने, हामी सन्चै छौँ, हजुरहरूलाई कस्तो छ भन्ने उनीहरूले, त्यही हो हामीलाई गर्ने।
छोरा बुहारीहरू चाहिँ आएकोमा चाहिँ उनीहरूलाई शुभकामना छ, उनीहरूले राम्रो चाहिँ आफ्नो जीवन चाहिँ प्रगति गरून्,
गरून्, उनको टाउको कहिले नदुखोस्, सधैँभरि खुसी रहून्, हामीलाई पनि खुसी राख्नु।
कहिले नदुखोस्, यही हो हाम्रो चाहिँ खुसी रहून्।
अब
उनीहरूको चाहिँ मतलब जीवनशैली राम्रो होस्, जीवनशैलीको सबै साथ रहून्, साथ एकाग्रताको साथ छोराछोरीहरू चाहिँ सहभागी बनुन्,
राम्रो होस्। हामीलाई त्यही किनभने ऊ गर्लान् भने अब अर्को ठुलो छोरो बाहिर छन्, उनीहरूलेसित यसो कहिले कहिले उसमा बोल्ने हो।
त्यही हो हाम्रो।
हामीलाई हेर्ने त यिनै हुन्, यिनैले हामीलाई दुःख सुख हेर्ने यिनै हुन्। अब टाढा भएका चाँडै आउँदैनन्, उही फोनमा हेलोहाई गर्ने हो। हामीलाई दुःख रोग लाग्दाखेरि उनीहरू आएर हामीलाई हेर्ने हुन्, त्यही छ।
त्यही